कर्णालीमा घरेलु हिंसा तीव्र, 24 महिलाको भयो आफ्नै श्रीमानबाट हत्या। दर्शकबिन, पछिल्लो समय कर्णाली प्रदेशमा महिला हत्याका घटना बढ्दै गएका छन्। यी घटनाहरूमा अधिकांश श्रीमानकै हात रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। पछिल्लो पटक 10 साउनमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 13 का नेपाली सेनाबाट अवकाश प्राप्त दानसिंह ठाडाले श्रीमती रबिना थापाको चिरपट प्रहार गरी हत्या गरेका थिए। 17 असारमा रुकुम पश्चिमका चन्द्रबहादुर बुढाथोकीले श्रीमती देविकाको खुकुरी प्रहार गरी हत्या गरेका थिए। 21 वैशाखमा भेरीगंगा 12मा दर्शन खत्रीले श्रीमती प्रेमा ओलीको ढुङ्गा प्रहार गरी हत्या गरेका थिए। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। पछिल्ला 3 वर्षमा कर्णाली प्रदेशमा 24 जना महिलाको आफ्नै श्रीमानले हत्या गरेका प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार प्रदेशका 10 जिल्लामा पछिल्लो 3 आर्थिक वर्षमा श्रीमान, आफन्त वा परिवारका सदस्यबाट 41 जनाको हत्या भएको छ। आर्थिक वर्ष 2079-80मा 10 जना, 2080-81मा 22 जना र 2081-82को असारसम्ममा 9 जनाको हत्या परिवार र आफन्तबाटै भएको छ। आर्थिक वर्ष 2079-80मा 9 जना, आर्थिक वर्ष 2080-81मा 9 जना र आर्थिक वर्ष 2081-82मा 4 जनाको आफ्नै श्रीमानले हत्या गरेका छन्। त्यस्तै आर्थिक वर्ष 2080-81मा 2 जना र आर्थिक वर्ष 2081-82मा 1 जनाको हत्या श्रीमतीले गरेको तथ्याङ्क छ। यी 3 वर्षमा भाइले दाजुको हत्या गरेका घटना 2, बुबाले छोराको हत्या गरेका घटना 3 र छोराले बुबाको हत्या गरेका घटना 2वटा रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। यसबाहेक सौतेनी आमाले छोराको हत्या, भाउजूले देउरको हत्या, देउरानीले जेठानीको हत्या, भिनाजुले सालोको हत्या, मामाले भान्जोको हत्या, जेठाजुले बुहारीको हत्या, छोराले आमाको हत्या, बुहारीले सासूको हत्या र आमाले छोरीको हत्या गरेको घटना पनि रहेका छन्। तथ्याङ्क अनुसार श्रीमानले श्रीमतीको हत्या गरेका घटना भने बढिरहेको देखिन्छ। यस्तै अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले नेपाल मानव अधिकार वर्ष पुस्तक 2024मा कर्णाली प्रदेशभर आफन्त र अन्य पक्षबाट 36 जनाको हत्या गरिएको अभिलेख राखेको छ। त्यस्तै सन् 2025मा 27 जनाको हत्या गरिएको इन्सेकसँग अभिलेख छ। यो संख्यामा महिलाको बढी हत्या भएको उल्लेख छ। इन्सेक कर्णाली प्रदेश कार्यालयका संयोजक नारायण सुवेदीले महिलाहरू विरुद्ध हिंसा र हत्या रोक्न सामूहिक एकता आवश्यक रहेको बताएका छन्।